नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म भूपाल लुटेल। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। यति बेला मुलुकमा इतिहासकै शक्तिशाली सरकार छ। यो सरकारबाट जनअपेक्षा पनि ठूलो छ। जनअपेक्षा पूरा गर्न भाषण होइन, मुलुकलाई समृद्धिको बाटोमा लैजानु आवश्यक छ। यो अवस्थामा 2/3 बढी बहुमत रहेको यो सरकार र यसका मन्त्रीहरू मन्त्रालय र विभागीय काम कारबाहीप्रति प्रतिबद्ध रूपमा लाग्नुपर्ने हो। तर मन्त्रीहरू भने ठिक त्यसको विपरीत जिल्ला भ्रमण, आफन्त साथीभाइसँग भेटघाट र घुमघाममै व्यस्त छन्। मन्त्रीहरूको यस्तो रवैयाप्रति छुट्टै उद्घाटन तथा समापन मन्त्रालयको व्यवस्था गर्नुपर्ने भन्दै कटाक्ष समेत हुन थालेको छ। सरकार गठनको करिब 4 महिना बित्नै लाग्दा मन्त्रीहरू दैनिक दर्जनौं कार्यक्रम उद्घाटनमै दिन कटाइरहेका छन्। हेरौँ यो रिपोर्ट।
सुखी नेपाली समृद्ध नेपालको नारा कार्यान्वयनमा शंका। कार्यक्रम उद्घाटन र समापनमै व्यस्त बन्दै मन्त्रीहरुमा बढ्दैछ सस्तो लोकप्रियताको होडबाजी। केपी शर्मा ओली नेतृत्वको सरकारको एउटै नारा छ, सुखी नेपाली समृद्ध नेपाल। यसलाई सार्थक बनाउन प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई निर्देशन दिँदै भनेका छन्, सस्तो लोकप्रियताका लागि होइन, काम गरेर मात्रै लोकप्रिय हुनुहोस्। प्रधानमन्त्री ओलीको यो निर्देशन सस्तो लोकप्रियताका लागि झिना मसिना कामको शिलान्यास, उद्घाटन र भाषणमा मन्त्रीहरूले समय गुजारेपछिको आक्रोश जस्तो थियो। तर प्रधानमन्त्रीको निर्देशन केवल निर्देशनमा मात्रै सीमित देखिएको छ। अहिलेका केही मन्त्रीहरूको कार्यशैली देख्दा लाग्छ उनीहरू सस्तो लोकप्रियताका पछि दौडिएका छन्। वर्तमान सरकारको सुखी नेपाली समृद्ध नेपाल र प्रधानमन्त्री ओलीको निर्देशन विपरीत सुखी जिन्दगी समृद्ध परिवार भन्ने जस्तै गरी मन्त्रीहरू दिनरात फुक्का भाषण, विभिन्न कार्यक्रम उद्घाटन, समापन र भेटघाट जस्ता काममा मात्रै व्यस्त बनेका छन्। आखिर किन त?
कार्यक्रममा डाक्ने चाहिँ जुन खालको स्थिति चाहिँ एकदमै ह्वात्तै बढ्ने र कार्यक्रमको सेड्युलहरू धेरै बढ्ने र एकै दिनमा अब दशौंवटा कार्यक्रमहरू भ्याउनु पर्ने आवश्यकता र त्यति मात्र होइन, त्यतिकै समस्या कामहरू लिएर भेटघाट गर्न आउने पङ्क्ति पनि त्यत्तिकै एकदमै ठुलो पङ्क्ति हुने।
अहिले चाहिँ बढी भेटघाटको लागि चाहिँ बढी आउने, पहिला पार्लियामेन्ट्री कामहरूका सन्दर्भमा बढी हुन्थ्यो भने अहिले भेटघाटका लागि आउने कुराको बढी चाप हुन्छ, कार्यक्रमहरूको चाप हुन्छ, मन्त्रालयका कामहरूको चाप हुन्छ, अनि पछि अलिअलि बाहिरी प्रहार पनि हुन्छ।
हुन त अहिले प्रधानमन्त्री नै आफ्ना भाषणको नैतिक दायित्व बोधबारे भन्दा बढी सपना र काल्पनिकमा रमाएर बोल्न थालेपछि मन्त्रीहरूले त सिको गर्नै पर्यो। हुन पनि अहिले सरकार गठन भएको 4 महिना पुग्न लागिसक्यो, तर कतिपय मन्त्रीहरू भने मन्त्रालयको कामभन्दा व्यक्तिगत सम्बन्ध र भेटघाटमै व्यस्त बनिरहेका छन्। पटक पटक मन्त्री बनेर सरकारमा पुगेकाहरू मात्रै होइन, पहिलो पटक सांसद भएर मन्त्री बनेकाहरूको हालत पनि ठ्याक्कै उस्तै छ।
आफन्तहरू मात्रै होइन, त्यो भेटघाट भन्ने कुरो र बधाईका निम्ति केही समय हुन्छ। त्यो समयावधि हामीले क्रस गरिसकेका छौँ र अहिले मुख्यतः सांसदहरू र जनप्रतिनिधिहरू योजनाकै सन्दर्भमा छलफलमा केन्द्रित हुनुहुन्छ।
यतिसम्म कि कतिपय आफ्ना पुस्तक र गीती एल्बम विमोचन गराउन या घर गोठको उद्घाटन या चिया मोमो पसल उद्घाटन समेत मन्त्रीहरूको उपस्थिति देखिन्छ। अहिले मुलुकमा इतिहासकै शक्तिशाली सरकार छ। यो सरकारसँग जनअपेक्षा पनि निकै ठूलो छ। जनअपेक्षा पूरा गर्न भाषण होइन, मुलुकलाई समृद्धिको बाटोमा लैजानु आवश्यक छ। यो अवस्थामा 2/3 बढी बहुमत रहेको यो सरकार र यसका मन्त्रीहरू मन्त्रालय र विभागीय कामप्रति प्रतिबद्ध रूपमा लाग्नुपर्ने हो। तर मन्त्रीहरू भने ठिक त्यसको विपरीत जिल्ला भ्रमण, आफन्त साथीभाइसँग भेटघाट र घुमघाममै व्यस्त छन्।
मन्त्रीहरूको यस्तो रवैयाप्रति छुट्टै उद्घाटन तथा समापन मन्त्रालयको व्यवस्था गर्नुपर्ने भन्दै कटाक्ष समेत हुन थालेको छ। जनतालाई ठुल्ठुलो सपना देखाउने, भाषणबाजी गर्ने अनि जसरी हुन्छ आफू लोकप्रिय बन्ने अधिकांश मन्त्रीको शैली हो यो। पपुलर हुने बहानामा दुई चारवटा काम देखाउने अनि त्यो कामभन्दा बढी हल्ला गर्ने चलन व्याप्त छ मन्त्रीहरूमा। हुन पनि मुलुकमा अहिलेसम्म कामभन्दा कुरै बढी भयो। मन्त्रीहरूका भाषण सुन्दा सुन्दा जनताहरू वाक्क दिक्क जस्तै बनिसकेका छन्। अर्कातिर लोकप्रिय बन्ने ध्याउनमा जथाभावी बोल्ने प्रवृत्ति पनि बढेको छ। शक्तिमा हुनेले जहिले पनि बोल्दा विचार पुर्याउनुपर्छ। खोज खबरका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदीको रिपोर्ट।
यतिसम्म कि केही मन्त्रीहरू सस्तो लोकप्रियताका लागि यसलाई यसो गर्छु उसलाई यसो गर्छु भन्दै हिँडेका छन्। यसरी मात्र सुशासन र समृद्धि सम्भव छैन। भ्रष्टाचारीलाई समाउने, कारबाही गर्ने र मुद्दा चलाउने विधि विधान ऐन कानुन छन्। धम्की दिनै पर्दैन, सरासर कारबाही गरे हुन्छ। आम मानिसको शोषण गर्नेमाथि कारबाही गर्न धम्की दिइरहनु पर्दैन, ऐन र कानुन पालना गरे हुन्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बचतकर्ताको पैसामाथि खेलबाड गर्ने एउटा सहकारीको थप वास्तविकता उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। अहिले एकपछि अर्को गर्दै श्रृङ्खलाबद्ध रूपमा सहकारीबाट भएका ठगीका विषय बाहिर आइरहेका छन्। कोही बचतकर्ताको पैसा कुम्ल्याएर फरार हुन्छन् त कोही मिटर ब्याजमा ऋण दिएर बचतकर्ता ठग्ने। यति मात्र होइन, कोही नियम विपरीत ब्याजमा पनि ब्याज जोडेर ऋणीको धितो हत्याउने हो। यस्तै ठगी धन्दा छताछुल्ल भइरहेका बेला झोछे बसन्तपुरमा रहेको मानवीय बचत तथा ऋण सहकारी संस्थाको अर्को करतुत पनि उजागर भएको छ। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
मानवीय सहकारीको अमानवीय धन्दा, ऋणीलाई झुक्क्याउँदै लाखौंको सम्पत्ति झ्वाम, सामान्य पत्रचार गर्दै उम्कियो सरकारी निकाय। अहिले एकपछि अर्को गर्दै श्रृङ्खलाबद्ध रूपमा सहकारीबाट भएका ठगीका विषय बाहिर आइरहेका छन्। कसैले मिटर ब्याजमा ऋण दिने त कसैले खराब कर्जा प्रवाह गर्ने अनि कसैले नियम विपरीत ब्याजको पनि ब्याज जोड्दै ऋणीको धितो हत्याउने हो। यस्तै ठगी धन्दा बढिरहेको बेला झोछे बसन्तपुरमा रहेको मानवीय बचत तथा ऋण सहकारी संस्थाले पनि ऋणीलाई दबावमा पार्दै धितो हत्याएको तथ्य खुलेको छ। यस्तो छ ठगीको वास्तविकता। पीडित पक्ष भनिएका टीकाराम तिवारीले मानवीय सहकारीबाट 5 वर्ष अघि नेटो हाउसिङको नाममा रहेको 3 कित्ता जग्गा धितोमा राखी ऋण लिएका थिए। ऋणीले सुरुमा केही किस्ता सहमति अनुसार नै बुझाए, पछि बाँकी किस्ता तिर्न सकेनन्। ऋण तिर्न नसकेपछि साबा ब्याज जोड्दै लैजाँदा रकम पूरा भएपछि केही महिना अघि मात्रै सहकारीले धितो लिलाम गर्यो। यतिसम्म त ठिकै भयो, तर ऋणी टीकाराम तिवारीको धितो जमानी बसेको कम्पनी नेटो हाउसिङका तर्फबाट सुदीप सिंहले डिभिजन सहकारीमा नियम अनुसार ऋण तिर्छु र धितो फिर्ता लिन्छु भन्दै निवेदन दिए। डिभिजन सहकारीले पनि मानवीय सहकारीका पदाधिकारीलाई डाकेर दुई पक्षबीच सहमत गरायो, तर धितो फिर्ता गरिदिन भन्दै सम्बन्धित सबै पक्षलाई पत्र लेख्यो। सोही अनुरूप सुदीप सिंह तोकिएकै समयमा पैसा बुझाउन सहकारीमा पुगे, तर सहकारीका पदाधिकारीले उनलाई भेटेनन्। उनले सहकारीको खातामा सम्झौता बमोजिम 78 लाख रकम बुझाए।
हाम्रो जुन फिर्ता लिने भनेर सहमति भइसकेर पैसा जम्मा गरिसकेपछि पनि त्यो जग्गा चाहिँ अरूलाई पास गरिदिनलाई त्यहाँ मालपोतमा आइरहेछ मानवीय सहकारीको अध्यक्ष र किन्ने मान्छे भन्ने आयो। त्यसपछि म गएर मालपोतमा के हो भनेर बुझेर त्यो निवेदन दिन खोजेँ। मालपोतले निवेदन लिन मानेन। हामीले पैसा तिरिसक्यौँ, सबै एक्सप्लेन गरेँ, यसो यसो सहमति भएको डिभिजनमा भनेर। त्यो नमानेपछि अनि फेरि हामीले यहाँ डिभिजन सहकारीमा पत्र लेख्यौँ, होइन, यो तिरिसकेको यसबारे के हो भनेर। डिभिजन सहकारीले तिर्दिसक्दा पनि जग्गा फिर्ता दिने सञ्चालक समितिको निर्णय के हो भनेर मानवीयलाई पत्र लेख्यो 23 गते, चैत्र 23 गते। त्यसपछि पनि उसले अहिलेसम्म त्यसको पनि केही जवाफ दिएको हामीलाई थाहा छैन। यो सबै छलछाम झुठो उ गरेर धोका दिएर हामीलाई चाहिँ उसले हामीसँग पैसा लिएर जग्गा फिर्ता दिने भन्ने र अर्को अनि भित्रभित्रै चाहिँ के भने अर्कोलाई हामीले तिरेको भन्दा हामीले 78 लाख तिर्यौँ, उसले 75 लाखमा अरूलाई चैत्र 27 गते जग्गा पास गरेर दियो।
सहकारीले भने जग्गा अर्कै व्यक्तिलाई बेचिसकेको रहेछ। यता ऋणीले सहकारीकै अध्यक्ष मनोज बासुकलासँग सम्झौता गरेर पैसा बुझाए पनि जग्गा भने फिर्ता पाएनन्। त्यसपछि पीडित पक्ष हार गुहार गर्दै न्यायका लागि विभिन्न निकायमा पुगेका छन्। सहकारी ऐन अनुसार साँबा र ब्याज तिरेपछि सम्पत्ति ऋणीकै हुने हो। यो लिलामी भइसकेको जग्गाको प्रकरण भए पनि ऋणीले पैसा बुझाउने भनिएकै दिन नै पैसा जम्मा गरिदिएका छन्। यो अवस्थामा पनि जग्गा ऋणीले नै फिर्ता पाउनुपर्ने देखिन्छ। तर आफ्नो आवाजको सुनवाई नभएपछि सबै प्रमाण बोकेर ऋणी महानगरीय प्रहरी परिसर टेकुमा उजुरी दिन पुगेका थिए। प्रहरीले सहकारीका अध्यक्ष मनोज बासुकलालाई पक्रिए पनि उनलाई त्यत्तिकै छाडिएको पीडित पक्षको आरोप छ।
प्रहरीका पनि हामीले यो ठगीको निवेदन दर्ता गऱ्यौँ। ठगीको निवेदन दर्ता गऱ्यौँ 19 गते। अनि त्यो दिनै प्रहरी टेकुले जनसेवामा पत्र लेख्यो, त्यसलाई पक्रेर कहाँ छ बुझाउने भनेर। जनसेवाले उसलाई 20 गते पक्रियो, पक्रिएर त्यहाँ बुझायो टेकुमा, त्यो पत्रहरू जम्मै छ। अनि त्यसपछि के भयो भने मलाई 20 गते साँझ मलाई फोन आयो 6:45तिर, यसो यसो मानवीय सहकारीको अध्यक्षलाई पक्रेर ल्याएको छ, अनि भोलिपल्ट तपाईँहरू फर्स्ट आवरमै छलफलको लागि आउनु भनेर। अनि त्यसपछि हामी भोलिपल्ट फर्स्ट आवरमै त्यहाँ गयौँ। त्यहाँ गएर 1-1.5 घन्टा कुर्यौँ, ऊ मान्छे छैन। अनि हामीले त्यहाँको डिएसपीलाई चाहिँ के हो यो मान्छे ल्याउनलाई पनि यत्रो टाइम लाग्छ, हामी कुरिरहेछौँ भनेर यो गर्दाखेरि पछि चाहिँ बुझ्दै जाँदा त ऊ त्यो दिन आएन। के भएको रहेछ भने कसैको जवानीमा उसलाई पक्रेको दिनै छोडेको रहेछ। अब त्यसको केही लिखित केही कागज ऊ पनि छैन। प्रहरीले चाहिँ अब भनौँ न आफ्नो गर्नुपर्ने राम्रो कारबाही नगरेको देखियो।
पीडितको गुनासोपछि खोजखबर टोली वास्तविकता बुझ्न मानवीय बचत तथा ऋण सहकारी संस्थामा पुग्यो। सहकारीका अध्यक्ष मनोज बासुकला नियम अनुसार नै जग्गा लिलाम गरेर बेचेको दावी गर्छन्।
उहाँले लिनुभएको 2068 सालमा हो है, असोजमा हो। असोजमा तपाईँको चाहिँ लोन लिनुभएको, उहाँको चाहिँ ब्याज टाइममा आएन। नआउँदाखेरि हामीले चाहिँ उहाँलाई पटक पटक पनि गऱ्यौँ, ताकिदा गऱ्यौँ होइन। अब त्यो चाहिँ नआउँदाखेरि हामीले चाहिँ 2073 सालमा हामीले चाहिँ जुन तपाईँले अघि नै मैले भनेको थियो, 73 सालमा चाहिँ हामीले चाहिँ जुन टिटोली रामको चाहिँ हामीले चाहिँ बिक्रीको चाहिँ हामीले चाहिँ सूचना निकाल्यौँ। सूचनामा चाहिँ कसैले पनि राख्न आएन। त्यो नआएपछि चाहिँ हामीले चाहिँ यो हामीले संस्थाले आफैले सकारिराख्यौँ। 2000 तपाईँको चाहिँ 73 जेठ चाहिँ 21 गते संस्थाको नाममा आयो। त्यसपछि चाहिँ जुन चाहिँ जग्गाधनीले चाहिँ मलाई चाहिँ यो 2074मा चाहिँ तपाईँको मुद्दा हाल्यो। मुद्दा हालेर चाहिँ पुनरावेदन अदालतमा चाहिँ मुद्दा भयो। त्यो मुद्दा चाहिँ फैसला चाहिँ 8-13मा भयो।
तर उनले सहकारी विभागमा भएको सम्झौता भने भुलेका छन्। अर्कातिर अध्यक्ष बासुकलाका नाममा प्रहरीले पक्राउ पुर्जी जारी गरेको छ। हामीसँग यो प्रमाण सुरक्षित रहे पनि उनी भने प्रहरीले सोधपुछका लागि मात्रै बोलाएको र आफू विरुद्ध कुनै पक्राउ पुर्जी जारी नभएको दावी गर्छन्।
उहाँले चाहिँ हामीले चाहिँ अनुसन्धानको लागि चाहिँ लिएको हो होइन। त्यतिमा के के भने छलफल मात्र भएको हो होइन नि।
अनुसन्धान के विषयका लागि?
यही विषयमा चाहिँ यो चाहिँ जुन किसिमको चाहिँ छ नि त्यो विषयमा चाहिँ भएको हो। जुन यो विषयमा चाहिँ जग्गा चाहिँ जुन किसिमको चाहिँ मैले चाहिँ कतैबाट चाहिँ ठगी भनेर चाहिँ उनीहरूले चाहिँ जुन चाहिँ राखेको थियो त्यो विषयमा चाहिँ अब चाहिँ अनुसन्धान चाहिँ मतलब भएको हो।
यता महानगरीय प्रहरी परिसर काठमाडौँले भने सामान्य सोधपुछ गरेर दुई पक्ष मिल्नु भन्दै छोडेको छ, तर पीडितले भने अझैसम्म पनि न्याय पाउन सकेका छैनन्। ब्युरो रिपोर्ट, खोज खबर।
हो, पीडित पक्षले मानवीय सहकारीबाट 5 वर्ष अघि नेटु हाउजिङको नाममा रहेको 3 कित्ता जग्गा धितोमा राखी ऋण लिएका थिए। पछि ऋणीले ऋण तिर्न नसकेपछि सावा ब्याज जोड्दै लैजाँदा रकम पुरा भएपछि केही महिना अघि मात्र सहकारीले धितो लिलाम गर्यो। यतिसम्म ठिकै भयो, तर ऋणीको धितो जमानी बसेको कम्पनीले सहकारीसँग सम्झौता गरेर धितो फिर्ताको लागि पैसा तिरिसक्दा पनि धितो फिर्ता हुन सकेको छैन। अनि यो विषयमा नियमनकारी निकाय पनि मौन छ। पीडितलाई न्याय दिन नसक्नु नियमनकारी निकायको लाचारी हो। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुनेछ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुनेछ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।